समग्र मुलुकको स्थिति आज जसरी यो मुलुक सङ्कटग्रस्त अवस्थाबाट गुज्रिराखेको छ र यी सबै सङ्कटै सङ्कटले झेलिएको छ, त्यो विदेशी उत्पीडन पनि त्यत्तिकै हाबी बन्न पुगेको स्थिति छ। र त्यो सन्दर्भमा हाम्रो पार्टीले यहाँ मुख्यतः विदेशी उत्पीडन र निजीकरणको अन्त्य गर, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, स्वाधीन र समाजवादी गणतन्त्र नेपाल जिन्दाबाद भन्ने नारा सहित आज समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो अभियानको सन्दर्भ अभियानलाई आम जनताको बीचमा सम्प्रेषण गर्ने उद्देश्य सहित आज पत्रकार सम्मेलन मार्फत हाम्रो विषय यहाँ जानकारी गराउँदैछौँ। मित्रहरू, आज नेपाल विदेशीहरूको एक प्रकारको क्रीडास्थल बन्न पुगेको छ। खास गरी इन्डो अमेरिकी साम्राज्यवाद र त्यसै गरी घरेलु प्रतिक्रियावादको गठजोड सहितको जुन खालको परिस्थितिले जकडिएको छ र आज नेपालमा सबै प्रकारका सङ्कटहरूको केन्द्र नेपाल बन्न पुगेको छ र नेपालका कुनै पनि प्रकारका सङ्कटहरू हल होइन, झन् दिन प्रतिदिन ती सङ्कटहरू विकराल बन्दै गइराखेका छन्। र त्यसो हुँदाखेरि हामीले यो समग्र सङ्कटको समाधान दिनुपर्छ। हामीले यी सबै प्रकारका विदेशी उत्पीडनबाट मुलुकलाई स्वाधीन बनाउनुपर्छ, सबै प्रकारका विदेशी हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्नुपर्छ। यो उद्देश्य सहित हाम्रो पार्टी अहिले एउटा दृढ सङ्कल्प लिएर जनताको बीचमा जाँदैछ। त्यो यही भोलि पुस 11 गते अर्थात् डिसेम्बर 26 तारिक या माओ डे पनि हामी भन्छौँ, त्यो दिन हामीले एउटा ऐतिहासिक काम हामी गर्दैछौँ। हामी झापाको पूर्व मेची पुलबाट, त्यसै गरी हामी पश्चिमको सुदूरपश्चिमको हामी गड्डा चौकीबाट भोलि हामीले राष्ट्रिय मुक्ति मार्च अभियान हामी सुरु गर्दैछौँ। हामीले त्यो अभियान किन सुरु गर्दैछौँ त? यही सन्दर्भमा थोरै केही विषयवस्तुहरू हामी यहाँ तपाईँहरू समक्ष हामी प्रश्न पार्छौँ। आज मूलत इन्डो अमेरिकी साम्राज्यवाद र घरेलु प्रतिक्रियावादको जुन खालको यो गठजोडमा नेपालमा सबै प्रकारका यी स्रोत र साधनहरू कब्जा गर्ने, नेपाल एक प्रकारको सङ्कटको भुमरीमा फस्ने र नेपालमा सबै प्रकारका विकराल परिस्थितिबाट नेपाल जकडिने जो परिस्थिति बन्यो, यो परिस्थिति किन बन्यो त? आज हामीले यो विषयमा गहिरिएर हामीले बोध गर्न जरुरी छ। युवा युवतीहरू आज भविष्य नदेख्ने ठाउँमा पुगेका छन्। आज युवा युवतीहरू स्वदेशमा आफ्नो भविष्य देखिराखेका छैनन्। आज विदेशी र बाध्य विवशन यो के कारणले भयो त? यसको मूल कारण के हो त? हामीले जनताको बीचमा बुझाउन जरुरी छ। हामी यो विषय लिएर हामी जनताको बीचमा जाँदैछौँ। हामी जनताको बीचमा हामी भन्छौँ, अहिलेको दलाल संसदीय राज्य व्यवस्थाको कारण आज यो मुलुक सङ्कटग्रस्त स्थितिमा पुग्यो। आज यो मुलुक विदेशीको पुरै रणमैदान बन्न पुग्यो। आज यो मुलुक युवा युवतीहरूले आफ्नो भाग्य र भविष्य देख्न नसक्ने ठाउँमा मुलुक पुग्यो। यो व्यवस्थाको कारणले यो सङ्कटै सङ्कटको भुमरीमा मुलुक फस्यो। आज हामीले यो निष्कर्ष निकालेका छौँ।